यो के गरे शिक्षिका जस्तो मान्छे भएर हेर्नुस् त, समग्र जिल्लाकै बदनामी। यो भिडियो हेर्नुस् त।
स्वर्ग मलाई 5 घन्टा किन?
सर यहाँ कामले बस्नु यो बढ्ता बुझ्नु
अलिक लाज छैन, सरम छैन,
कामले बस्न आउँछ उहाँ त। खै उहाँले मलाई थुन्ने भन्छ है।
स्कुलको त्यो व्यवहार
मैला बनाइदिनु जस्तो लाग्यो नि।
रक्सी खाएर विद्यालयमा शिक्षिका जस्तो मान्छे
के पढाउन आइसक्यो त यहाँ?
यस्तो चार खाने मान्छेलाई पढाउने
हेर्नु न यो।
जाँड खाने आज
क्याम्प
अलिअलि लाज सरमको धर्मको कुरा गर्नुपर्छ क्या।
मैले गर्छु हिसाब किताब, मैले गर्छु।
हेर्नुहोस् त, कक्षा 8 को समग्र जिल्लाको रिजल्ट त्यति राम्रो छैन, त्यसमाथि शिक्षिकाको यो हरकत
के हिसाब किताब गर्नुहोस्, गर्नु दम छ भने तपाईँ यहाँ मैला पढाएर नभएर सफा
हेर्नुहोस् न, कति लाजमर्दो कुरा हो।
रक्सी किन खायो? त्यो रक्सी किन खायो? रक्सी खाने अझै थुन्न पाइन्न। तिमीलाई त भित्र लोतल लाउनु पर्यो बाँच्नु गर्दैन।
शिक्षिका जस्तो मान्छे
रक्सी खाएको नखाएको त हजुरहरूले पत्ता लगाउनु।
विद्यार्थी पास भयो यहाँ थाहा छ?
अलिकति लाज पनि हुने के, खाने बेलुका खाने
पनि गर्दैन
पास भए।
के अचम्म हो कि यस्तो, यो के देख्नु परेको
यसो मान्छे पास हुन्छ नि त।
पास हुन् कि फेल हुन् त्यो तपाईँको विषय होइन कि तपाईँ अनुशासनमा बस्दैन कि?
हेर्नु न। यो जिल्लाको मात्रै नभएर यो देशकै बदनामी भयो कि यता अन्तर्राष्ट्रिय रूपमा हेर्नु, खाएर रक्सी खाएर लाइलो परेर स्कुल
रक्सी खानु भएन के? स्कुल कमिसनले रक्सी खाएर आउँछ र किन विद्यार्थीले के सिक्छ तपाईँबाट? तपाईँलाई जागिर खाने मन हो कि होइन?
हेर्नु त, यो बच्चाहरूको भविष्यमा यस्तो खेलवाड।
कसैलाई त नेपाल सरकारले जागिर पाएन नि त यहाँ, न तपाईँलाई थाहा छ न मलाई थाहा छ न यहाँबाट भयो कि तपाईँले पढाउने गर्छ भने यहाँ तपाईँले ल्याएर गरेर
यो पहिले योभन्दा पहिले कारवाही पनि गरेको थियो,
जा
तपाईँलाई छ नि त दुनियाँले मोल खायो मोल खान जाने काम गर्नुहोस् बरु, रक्सी पनि खान पाइन्छ बरु।
कारवाही मुनि परेको रहेछ, फेरि पनि अदालतमा मुद्दा लडेर मुद्दा जितेको।
मल खाने रक्सी खाने उनीहरू डोकासम्म पल्टिने।
स्कुलमा आउने अनि रक्सी खाइदिएर आउने।